Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाले अगाडि सारेको इन्डो प्यासिफिक स्ट्राटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने चिनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा माग गरेको छ। हामी यसबारे नेपाल सरकारका अधिकारीहरूको स्पष्टीकरणको प्रतीक्षामा छौँ, काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ता एन्डी आर्मेन्टले भनिन्। बेजिङ स्थित हाम्रो दूतावासलाई पनि हामीले त्यहाँ जारी भएको विज्ञप्तिमा उल्लेखित तथ्यको परीक्षण गर्न भनेका छौँ। दुई दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी फर्किएपछि बेजिङ स्थित विदेश मन्त्रालयले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिहरूमध्ये एउटामा नेपालले आफ्नो भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिन अमेरिकाको इन्डो प्यासिफिक रणनीतिलाई अस्वीकार गरेको जनाएको छ। नेपाल असंलग्न नीतिलाई दृढताका साथ अङ्गीकार गर्छ। विदेश मन्त्री वाङसँग भेटवार्ताका क्रममा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणा उद्धृत गर्दै चिनिया विज्ञप्तिमा भनिएको छ। तथा कदाचित इन्डो प्यासिफिक स्ट्राटेजीलाई नेपाल अस्वीकार गर्छ, चीनको विकासलाई रोक्ने कुनै पनि प्रयासको विरोध गर्छ। चिनिया भाषामा जारी गरिएको त्यो विज्ञप्तिबारे दि काठमाडौँ पोस्टले बुधबार समाचार प्रकाशित गरेपछि अमेरिकाले नेपाली अधिकारीहरूको आधिकारिक दृष्टिकोण बुझ्न चाहेको हो। चीनद्वारा जारी विज्ञप्तिमा भनिएझैँ नेपालले अमेरिकाको इन्डो प्यासिफिक रणनीतिलाई अस्वीकार गरेको हो भन्ने बेजिङबाट जारी विज्ञप्तिबाट हामीले नेपालको दृष्टिकोण थाहा पाउनु अचम्म लाग्दो कुरा भएको समेत अमेरिकी दूतावासकी प्रवक्ता आर्मेन्टले बताइन्। विज्ञप्तिमा हङकङमा जारी आन्दोलनलाई नेपालले चीनको आन्तरिक मामिला मानेको उल्लेख गर्दै त्यसमा आफू बेजिङले लिएको नीतिका पक्षमा रहेको पनि प्रचण्डले जानकारी दिएको उल्लेख छ। विदेश मन्त्री वाङले नेपाल भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली लगायतका सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, विपक्षी दलका नेता शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। बेजिङबाट जारी अन्य विज्ञप्तिमा नेपाल चीन सम्बन्धलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को खाकाभित्र रही विकास साझेदारी अगाडि बढाउने कुरा उल्लेख भए पनि प्रचण्डसँगको भेटबारे जारी विज्ञप्तिमा चाहिँ इन्डो प्यासिफिक रणनीति अस्वीकृत भएको प्रसङ्ग आएको हो। चिनिया भाषामा निकालिएको उक्त विज्ञप्तिमा उल्लेखित विवरणलाई काठमाडौँ स्थित चिनिया दूतावासले बुधबार पुष्टि गरेको छ। अमेरिका भ्रमणमा गएका परराष्ट्र मन्त्री ज्ञवालीसँग गत डिसेम्बर 18 मा अमेरिकी विदेश मन्त्री माइकल पम्पेओले भेट गरेपछि वासिङटनले नेपाललाई आफ्नो इन्डो प्यासिफिक स्ट्रेटेजीको एक महत्त्वपूर्ण साझेदारीका रूपमा चित्रण गरेको थियो। दुई प्रमुख विश्व शक्तिको कूटनीतिक चेपुवामा परेको नेपालले त्यसप्रति खुलेरै सहमति वा असहमति जाहेर गर्न सकिरहेको थिएन। विश्व मामिलाका जानकारहरूले इन्डो प्यासिफिक रणनीतिलाई एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्न ट्रम्प प्रशासनले अघि सारेको महत्त्वपूर्ण नीति मात्रै गरेका छन्। चिनियाले भने यसलाई आफू विरुद्ध लक्षित रणनीतिका रूपमा व्याख्या गर्ने गरेको छ। चीन प्रवर्धित BRI मा 3 वर्षअघि हस्ताक्षर गरेको नेपाल अमेरिकी रणनीतिको पनि साझेदारी हुँदा कूटनीतिक सन्तुलन कायम गर्न सतर्क रहनुपर्ने परराष्ट्र मामिला विज्ञहरूले बताउँदै आएका छन्। यसैबीच कूटनीतिक तहमा बाक्लै सन्देह प्रकट हुन थालेपछि परराष्ट्र मन्त्री ज्ञवालीले इन्डो प्यासिफिक रणनीतिमा नेपाल सहभागी नभएको प्रतिक्रिया दिएका थिए। अहिले प्रचण्डले त्यसलाई अझ प्रष्टसँग उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले निजी सचिवालयले चीन र अमेरिकाको टकराव बेजिङबाट जारी विज्ञप्तिमा पनि देखिने गएको टिप्पणी गरेको छ। अध्यक्षज्यूले नेपालमा एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीन विरुद्ध कसैले नेपाली माटोबाट गतिविधि गर्छ भने सरकार र पार्टी दुवैलाई मान्य नहुने कुरा गर्नुभएको थियो। सचिवालयका एक अधिकारीले भने इन्डो प्यासिफिकबारे भित्र भएको एक्ला एक्लै बैठकमा कुरो उठेको भए म जान्दिनँ, तर बाहिर आएर त उहाँले यसबारे केही बोल्नु भएको छैन।